पैसा कमाउनुको लागि पैसा चाहिन्छ, थोरै पैसा कमाउनुको लागि पैसा नभए नि हुन्छ, अलि धेरै पैसा कमाउनुको लागि चाहिँ पैसा चाहिन्छ। सबैको लागि लागु नहुन सक्छ, 1-2%लाई छोडेर, नत्र सबैको लागि यो चिज लागु नै हुन्छ। पैसा कमाउने तिनवटा तरिका, जब, बिजनेस, इन्भेस्टमेन्ट, यी बेसिक तिनवटा हो। पैसा हामी कमाउन सक्छौँ यी तिनवटा तरिकाबाट। करियर सानो लगानीबाट स्किल डेभलप गर्दै त्यसमा आफूलाई अगाडि बढाउँदै गर्न सकिन्छ। डाक्टर, इन्जिनियर जस्ता ठुला हाइली कस्टली कोर्स अथवा प्याकेजहरूलाई छोड्ने हो भने अरू सामान्य मान्छेले गर्न सक्ने थोरै लगानीबाट पनि हामी करियरमा अगाडि बढ्दै बढ्दै जान सक्छौँ। तर अलि धेरै पैसा कमाउनुको लागि चाहिँ बिजनेस जरुरी छ। विदाउट बिजनेस अलि अगाडि बढ्न सकिँदैन। कसैले तपाईँलाई उदाहरण दियो कि सुन्दर पिचाईको उदाहरण दियो भने त्यो अलग कुरा हो। त्यो सुन्दर पिचाई 8 करोड मान्छेमा तपाईँ हुन सक्नुहुन्न, म हुन सक्थेँ। त्यसैले तर धेरैले गर्न सक्ने के छ, हामी त्यसमा जान्छौँ। अर्को एउटा तपाईँले अझै धेरै पैसा बनाउन अझै धेरै पैसा चाहिन्छ, त्यसको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्यो, इन्भेस्ट गर्नलाई पनि पैसा चाहियो। त्यसैले आज यो भिडियोमा हामी नेपाललाई सुहाउँदो 10वटा बिजनेस आइडिया सेयर गर्दैछौँ, जहाँनिर हामी कम लगानी लगाएर राम्रो मुनाफा रिटर्न लिन सक्छौँ। त्योमध्ये केही बिजनेसहरू त म आफैले पनि गर्ने गरेको छु, किनभने म आफू ठुलो लगानी भएको मान्छे होइन र ठुलो धनी परिवारबाट आएको मान्छे पनि होइन। एकदमै जिरोदेखि सुरु गरेको मान्छे हो। आफैले काम गर्दै पैसा कमाउँदै फेरि त्यही पैसालाई युज गर्दै फेरि स्किल सिक्दै अझै कामको भ्यालु बढाउँदै फेरि त्यही पैसालाई जम्मा गरेर फेरि बिजनेस सुरु गरेको मान्छे म आफू हुँ। त्यसैले यी चिजहरूमा मैले विश्वास गर्छु र तपाईँलाई पनि म यही कुरा सिकाउन चाहन्छु। जति भिडियो बनाए पनि, जति भिडियोमा जे जे भने पनि अल्टिमेटली तपाईँलाई सिकाउन खोजेको कुराहरू यिनी हुन्। खैर, तपाईँ फटाफट सुन्न खोज्दै हुनुहुन्थ्यो होला, मैले अलिकति टाइम लगाइहालेँ, अझै अलिकति टाइम लाग्छ। सुरु गरौँ 10वटा बिजनेस आइडिया जुन नेपालमा तपाईँ गर्न सक्नुहुन्छ सानो लगानी। सुरुमा तपाईँ एउटा सामान्य मोबाइलको एसेसरिजहरूको सप राख्नुहोस्। मोबाइल आफैमा ल्याएर बेच्न ठुलो इन्भेस्टमेन्ट चाहिन्छ। मोबाइलको लागि चाहिने टेम्पर ग्लास, मोबाइलको कभर, मोबाइलको केसहरू लगायतका जुन मोबाइलसँग रिलेटेड, यसको चाहिँ तपाईँले अनलाइन स्टोर पनि बनाउन सक्नुहुन्छ, अफलाइन पनि बेच्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट 50,000देखि 1 लाखसम्म लाग्न सक्छ यसलाई। यसमा normally charger, earphone, tripod, power bank लगायतका चिजहरू हुन सक्नुहुन्छ। नेपालको बजारमा राम्रो छ। टिकटकमा मार्केटिङ गर्न सकिन्छ, टिकटकमा कन्टेन्ट बनाउन सकिन्छ, सेल गर्न सकिन्छ, फेसबुकबाट सेल गर्न सकिन्छ। यसलाई तपाईँले दराजमा राखेर पनि सेल गर्न सक्नुहुन्छ, दराज तथा अनलाइन मार्केट प्लेसहरूमा। 2 नम्बरमा छ होम बेस फुड डेलिभरी। यसमा चाहिँ तपाईँले यसलाई क्लाउड किचन भन्छ। तपाईँलाई दामी खाना बनाउन आउँछ, दामी मोमो पकाउन आउँछ, चाउमिन पकाउन आउँछ या अन्य फुडहरू बनाउन आउँछ। केही वर्ष पहिलाको कुरा, मेरो काठमाडौँको बस पार्कमा मेरो अफिस थियो। मलाई रेस्टुरेन्टमा खाना जान टाइम हुन्थेन, मगाउँदाखेरि सामान आउने थिएन र कस्तो आउँथ्यो थाहा थिएन। मलाई घरमा बनेको राम्रो खाना खान मन पर्थ्यो, तर घर लिएर जान सक्ने थिइनँ। दुईजना बुढाबुढीले रोटी र तरकारी बेच्थे। ती बुढाबुढी पन्जाबबाट बिहे गरेर भागेर आएर छन्। तिनीहरूले हरेक दिन दिउँसो 3 बजे रोटी तरकारी हामीलाई ल्याइदिन्थे, रोटी तरकारी चाहिँ हामीले त्यहाँ खान्थ्यौँ। अब यसमा के छ, तपाईँले घरमा बनेको खाना बेच्नुहुन्छ, क्लाउड किचन चलाउनुहुन्छ, तपाईँले फुड डेलिभरी एप्लिकेसनहरूसँग पनि टाइप गर्न सक्नुहुन्छ, पठाओ, फुडमान्डु जस्तो एप्लिकेसनसँग, र त्यहाँबाट तपाईँले फुडहरू डेलिभरी गर्न सक्नुहुन्छ। तपाईँलाई मान्छेहरूले घरको जस्तो हेल्दी खाना खान खोज्छन्, उनीहरूसँग टाइम छैन र रिजनेबल प्राइसमा त्यो काम गर्न सकिन्छ एउटा। यसको लागि नर्मल्ली कति पैसा चाहिन्छ? 30,000देखि 1 लाखसम्म। यसमा मैले भनिसकेँ, लन्च बक्सहरू बनाउन सकिन्छ, स्न्याक्सहरू बनाउन सकिन्छ। स्टुडेन्टहरूलाई, अफिस वर्करहरूलाई हाइजेनिक खाना जसलाई मनपर्छ तिनीहरू चाहिँ टार्गेट कस्टमर हुन्छन्, राम्रो हुन्छ र तपाईँले टाइअप गर्न सक्नुहुन्छ पठाओ फुड, फुडमान्डुसँग। अर्को छ थर्ड नम्बरमा डिजिटल मार्केटिङ र कन्टेन्ट क्रिएसन सर्भिस। तपाईँले अरूको लागि कन्टेन्ट क्रिएट गरिदिनुहुन्छ र डिजिटल मार्केटिङको काम गरिदिनुहुन्छ। कन्टेन्ट क्रिएसन एकदमै मोस्ट इम्पोर्टेन्ट थिङ्स। म आफू कन्टेन्ट क्रिएट गर्छु, तर मलाई अझै पनि लाग्छ मैले अरू कन्टेन्ट क्रिएटरहरू राख्नुपर्छ जसले मलाई हेल्प गरोस् कन्टेन्ट क्रिएट गर्नको लागि। कन्टेन्टको मार्केट एकदम ठुलो छ, यति म्यासिभली रेगुलरली डेली चेन्ज हुँदैछ, यति ग्रोइङ हुँदैछ कि यसको कुनै सीमा नै छैन र यो अझै बढ्नेवाला छ। तपाईँलाई थाहा छ नि, पहिला पहिला कुनै सामान बेच्नु पऱ्यो भने हामीले टिभीमा एड दिनु पर्थ्यो, पत्रिकामा एड दिनु पर्थ्यो र एकदमै एक्सपेन्सिभ हुन्थ्यो। अहिले त्यो छैन, एकदमै सजिलो छ। हरेक बिजनेसले कन्टेन्ट राइटिङमा आफ्नो कदम राख्छन्। त्यसैले तपाईँ कम्पनीहरूको लागि गएर कन्टेन्ट राइटिङ र कन्टेन्ट मेकिङको सर्भिस दिन सक्नुहुन्छ। एकदमै सिम्पल, यसको लागि केही गर्नु पर्दैन, तपाईँले सिक्नु पर्यो कन्टेन्ट राइटिङ। त्यसपछि तपाईँको एउटा ल्यापटप चाहियो, ल्यापटप र इन्टरनेट 40देखि 80 हजार रुपियाँ, Facebook, TikTok account, video editing, page management, Facebook management गरिदिने, कन्टेन्टहरू अपलोड गरिदिने, कस्तो टाइपको प्याटर्नको गर्ने भन्ने चाहिँ सिक्नु पर्यो। यो चाहिँ हरेक बिजनेसको लागि अनलाइन भिजिबिलिटी छ। एउटा सामान्य पसललाई गएर तपाईँको 10,000 रुपियाँ लिन्छु, अनलाइन प्रेजेन्स खतरा बनाइदिन्छु भन्नुभयो भने पनि उसले दिन्छ 10,000। 10वटासँग गर्नुहोस्, 1 लाख रुपियाँ कमाइयो भने 1 लाख रुपियाँ लगानी छैन, 1 लाख रुपियाँ कमाइ भइसक्यो। यो एउटा बिजनेस मोडल हो, काम गर्दै जानुपर्छ, आजको भोलि हुँदैन।
भने मैले तपाईँले आफै बुझ्नुहोस् र आफ्नो क्यापेसिटीको हिसाबले, आइडियाको हिसाबले काम गर्दै जानुहोस्। सुरु गर्न सकिन्छ सामान्य फ्रिलान्सरको हिसाबले, पछि बिस्तारै आफ्नो टिममा मान्छे राख्दै यसलाई बढाउन सकिन्छ। अर्को छ skin care, cosmetics reselling business. हामीले गर्छौँ युएईमा, नेपालमा र कतारमा। छिट्टै नै हामी साउदीमा पनि एक्सपान्सन गर्दैछौँ। मतलब स्किन केयर प्रडक्ट्सको मार्केट पछिल्लो समयमा एकदम बढाएको छ। मैले त यसको स्टडी पनि गरिरहेको छु अहिले, मैले इ कमर्स र स्किन केयरसँग रिलेटेड। प्लस तपाईँले यसमा के गर्न सक्नुहुन्छ, सिम्पल थोरै लगानी भयो भने धेरैजना मान्छेले हामीसँगै सामान लिएर गएर बेच्नुभयो। हामीले एउटा ब्रान्ड बेच्थ्यौँ, पाकिस्तानको ब्रान्ड हो, युएईमा प्रोडक्सन पनि हुन्छ, केही प्रोडक्ट पाकिस्तानबाट आउँछ। हामीले युएबाट डाइरेक्ट इम्पोर्ट गर्छौँ नेपालमा, युएबाट एक्सपोर्ट गर्छौँ अथवा कतारमा, युएमा त युएमा नै भयो। कसैले लिन चाह्यो भने होलसेलमा हामीले उनीहरूलाई दिन्छौँ, उनीहरूले सेल गर्नुहुन्छ। कति मान्छेले गर्दा गर्दै बिस्तारै बिस्तारै उहाँहरूले त बिजनेसै सेटअप गरिसक्नु भयो। तपाईँले कुनै होलसेलमा गएर स्किन केयरसँग रिलेटेड सामान लिन सक्नुहुन्छ, त्यसलाई जेन्युन प्रोडक्ट है, फेरि फेक झुट प्रोडक्ट लिनु भएन, एकदम जेन्युन। तपाईँबाट लिएर गइसकेपछि त्यसले काम गरोस् राम्रो। त्यसपछि तपाईँले त्यसलाई फेसबुक र टिकटकहरूमा कन्टेन्ट बनाएर सजिलै बेच्न सक्नुहुन्छ, एकदम इजिली। र बिस्तारै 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 बढाउँदै जाँदाखेरि जब मार्केट हुन्छ, कस्टमर हुन्छन्, त्यसपछि आफ्नै टाइपको ब्रान्ड बनाउन सकिन्छ र प्राइभेट लेभल बनाएर काम गर्न सकिन्छ। एग्रिकल्चर र अर्ग्यानिक टाइपको प्रडक्ट्स तपाईँ आफै फार्ममा उत्पादन गर्नुहुन्छ राम्रो, त्यसलाई चाहिँ राम्रोसँग प्याकेजिङ गरेर, राम्रोसँग मार्केटिङ गरेर, स्टोरी बनाएर तपाईँले बनाएको, तपाईँको घरमा फलाएको राम्रो काँक्रालाई बडो मजाले बेच्न सकिन्छ बजारमा। मैले अहिले सोध्छु, हाम्रो घर, मेरो गाउँमा मेरो बुवा कृषकको टिचर पनि हुनुहुन्छ, कृषि पढाउनुहुन्छ, आफै कृषिलाई डेभलप गर्नुपर्छ भन्ने उहाँको मान्यता छ। त्यसै गरी उहाँले अहिले पनि फार्मिङ गर्नुहुन्छ। मेरो भाइले कृषिसँग रिलेटेडै काम गर्छ, कृषि र टेक्नोलोजी। मैले त्यो बुझ्दाखेरि के बुझ्छु भने अहिले आउँदाखेरि, मैले यहाँसम्म आउँदाखेरि म गाउँमा हुर्केको मान्छे, त्यो एउटा काँक्रालाई पनि राम्रोसँग त्यसलाई स्टोरी बनाएर मार्केटमा बेच्न सकिन्छ। गाउँमा फलेको हो, अर्ग्यानिक छ। अहिले मान्छे हेल्थसँग एकदमै धेरै कन्सर्न छन्, मान्छेलाई बिस्तारै थाहा भयो विषादीयुक्त खानाले कति साह्रो असर गर्छ, आज असर नगर्ला, संसारमा जति पनि रोगहरू बढ्दै गइरहेका छन् त्यसको पछाडिको सबभन्दा ठुलो रिजन भनेको चाहिँ विषादी हालिएका सामानहरू हुन्। तपाईँले त्यो दिनुहुन्न, तपाईँले अर्ग्यानिक सामान प्रोडक्सन गर्नुहुन्छ भनेपछि तपाईँको सामान बजारमा पाइने सामानभन्दा दुई गुणा बढी राखेर मान्छेले किन्न सक्छ। यसको लागि तपाईँले राम्रो प्याकेजिङ, आफ्नो ब्रान्ड बनाएर मार्केटमा सेल गर्न सक्नुहुन्छ। नेपालमा कृषिको सामान तपाईँले उत्पादन गरिदिएको सामान बेचिदिने एप्लिकेसनहरू पनि छन्, संस्थाहरू पनि, कम्पनीहरू पनि छन्, तिनीहरूसँग टाइअप गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। अथवा सुरुमै गाउँमा फार्मरहरूसँग, किसानहरूसँग तपाईँले कुराकानी गरेर, सल्लाह गरेर उनीहरूसँग थोरै मात्रै आफूले प्रफिट राखेर डाइरेक्ट जुन फार्मर छ, फार्मर टु कन्ज्युमर जसले युज गर्छ त्यसकोमा सामान पुर्याइदिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले टेक्नोलोजी युज गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, या पहिला सुरुमा अफलाइनै सुरु गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई 20,000देखि लगानी सुरु गर्न सक्नुहुन्छ। नर्मल इको फ्रेन्डली टाइपको प्याकेजिङहरू गर्नु, आफ्नो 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 नेपालीहरूलाई के नाम ब्रान्ड गर्नु। यसको लागि सुरुमा त कम्पनी रजिस्टर पनि गर्नु पर्दैन, वडामा रजिस्टर गरेर गरे पनि हुन्छ। यो एउटा बिजनेस आइडिया छ। अर्को छ प्रिन्टिङ ब्रान्डिङ बिजनेस। यसको लागि नर्मली इन्भेस्टमेन्ट 1 देखि 2 लाख लाग्छ नर्मल्ली। यो mug printing, T shirt printing, banner, ID card, यी चिजहरू गर्न सकिन्छ। यसमा चाहिँ यो नर्मल्ली स्कुलहरूमा कन्ट्याक्ट गर्न सकिन्छ, इभेन्टहरूमा कन्ट्याक्ट गर्न सकिन्छ, कसैले कम्पनीहरूमा, जस्तै आजभोलि कम्पनीका टी सर्टहरू प्रिन्ट गर्ने हुन्छ, कोही मान्छेलाई आफ्नै नर्मल टी सर्ट पनि प्रिन्ट गर्न मन लाग्छ, कसैलाई गिफ्ट दिनको लागि मगमा फोटो राखेर या स्पेसल मेसेज राखेर प्रिन्ट गर्ने हुन्छन्। यसको लागि अब मार्केटिङ गर्नको लागि त डेफिनेटली त्यही नै भइहाल्यो र यसमा मार्जिन चाहिँ एकदम राम्रो हुन्छ। अर्को छ YouTube channel, TikTok page, niche content. यो पनि एउटा बिजनेस हो। यो बिजनेस के हो, तपाईँ टिकटक च्यानल बनाउनुहुन्छ या फेसबुक पेज बनाउनुहुन्छ, युट्युब च्यानल बनाउनुहुन्छ, एकदम पर्टिकुलर निस र त्यसको रिफरिङ गर्नुहुन्छ। हामी यो विषयमा चाहिँ योभन्दा पहिला एउटा कन्टेन्ट क्रिएसनबाट मान्छेले कसरी पैसा कमाइरहेका छन् र कसरी कमाउन सकिन्छ भनेर भिडियो बनाएका छौँ, त्यो मैले आसपासमा कतै राख्छु, हेर्नु होला। साथै त्यसमा ब्लग पोस्टसँग रिलेटेड अर्को एउटा अनलाइन अर्निङको पनि छ, त्यहाँबाट पनि गर्न सकिन्छ। यो एउटा काम हो र यसरी मान्छेहरूलाई हेल्प गर्न सकिन्छ। युट्युब पेज, फेसबुक पेजहरू ह्यान्डल गर्नको लागि फेसबुक, युट्युब, टिकटक, स्न्यापच्याट के के चल्छ जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यसको आधारमा। त्यसको लागि इन्भेस्टमेन्ट 0देखि लिएर 10-20 हजार, एउटा मोबाइल फोन र ट्राइपोड, त्यसपछि तपाईँलाई माइक चाहिन्छ, त्यति लगभग 20-25 हजारतिर रुपियाँमा काम गर्छ। अर्को छ यो धेरै आफ्नो मान्छेहरूले आफ्नो करियरको सुरुवातमा जब कलेज पढेर सकिन्छ र धेरैले यसलाई युज पनि गर्नुहुन्छ, ट्युसन अथवा अनलाइन क्लासेसहरू। अनलाइन क्लासेस दुई टाइपका हुने भयो, अनलाइन अथवा ट्युसन पनि दुई टाइपका हुने भयो। ट्युसन भन्ने बित्तिकै हामीले जुन स्कुल अथवा कलेजमा पढिरहेका स्टुडेन्टहरूलाई उनीहरूलाई एक्स्ट्रा क्लास र उनीहरूलाई एक्स्ट्रा नलेज दिने कुरालाई हामीले ट्युसन भनेर बुझौँ भने अनलाइनमै पनि ट्युसन दिन सकिन्छ। प्लस तपाईँले स्किल बेस्ड कुनै ट्रेनिङहरू पनि दिन सक्नुहुन्छ जसले डाइरेक्टली जब गर्नलाई हेल्प गरोस्। धेरै जसले स्किल्डमा इम्प्रुभ गर्नको लागि अनलाइनको थ्रुबाट क्लासहरू, जुम क्लास, मिट क्लास चलाउन सकिन्छ, रजिस्ट्रेसन गर्न सकिन्छ, मान्छेहरूलाई वाट्सएप ग्रुप बनाएर त्यहाँबाट चाहिँ कनेक्ट गर्न सकिन्छ भने अब तपाईँ फिजिकल्ली कहीँनिर अफिस कसैसँग टाइअप गरेर कहीँ ट्रेनिङ सेन्टरहरूसँग पनि गर्न सक्नुहुन्छ। ट्युसन अनलाइनमा पढाउने पनि बडो राम्रो एउटा बिजनेस हुनसक्छ। यसलाई स्केल गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै र तपाईँको अन्डरमा तपाईँले अरू मान्छेहरू पनि राख्न सक्नुहुन्छ। यो 10,000 देखि 50,000 को लगानीमा तपाईँले सुरु गर्न सक्नुहुन्छ बिजनेस। अर्को एउटा बिजनेस जुन ह्यान्डिक्राफ्टसँग अथवा होममेड सामानहरूसँग रिलेटेड बिजनेस, जहाँनिर इको फ्रेन्डली ब्यागहरू बनाउन सकिन्छ। जस्तै पहिला पहिला डोको, नाम्लो जस्ता चिजहरू बन्थे गाउँघरतिर, त्यस्तो बनाउन सकिन्छ र यसमा तपाईँ एकदम लो इन्भेस्टमेन्टमा बिजनेस गर्न सकिन्छ। यो बिजनेस चल्छ, बिजनेस स्केलेबल एकदमै ठुलो नहोला, भोलि हुनसक्छ इन्भेस्टमेन्ट पायो भने हुन पनि सक्छ, गर्न सकियो भने, तर होइन भने पनि कमसेकम गुजारा चल्ने हुन्छ। किनभने मान्छेहरूलाई चाहिँ होममेड अथवा सस्टेनेबल सामानहरू बिस्तारै आजभोलि मनपर्छ। पहिला पहिला प्लास्टिकको चम्चा युज हुन्थ्यो प्लेनमा, अहिले प्लास्टिकको चम्चा युज भएको देखाएको छैन मैले धेरै ठाउँहरूमा। अहिले काठको चम्चा युज हुन्छ, किनभने रियुज हुन्छ, रियुजेबल भन्नाले त्यसलाई रिसाइकल गर्न सकिन्छ। जसको कारणले गर्दाखेरि प्लास्टिकको चम्चालाई विस्थापित गरेर काठको चम्चाहरू बन्न थाले। त्यो पनि कसै न कसैले सुरु गर्यो कहीँबाट र त्यसलाई लार्ज स्केलको बिजनेस बनायो। सायद अहिले कति फ्याक्ट्रीमा कति कति प्रोडक्सन गर्छ होला त्यसले, जसले यो बेचिरहेको हुन्छ। त्यो पनि एउटा बिजनेस जुन होममेड र आफ्नै आसपासको एरियामा सुरु गर्न सकिन्छ। नर्मल्ली 15 देखि 30-35 हजारसम्मको लगानीमा त्यो बिजनेस गर्न सकिन्छ। अर्को छ small scale import and selling, होइन, इम्पोर्ट गरेर सेल गर्ने चाइना अथवा इन्डियाबाट। यो भिडियो अहिले अपलोड भइराख्दाखेरि म यति बेला आफू नै चाइनामा छु। चाइनामा एउटा फेयर चलिरहेछ, क्यान्टन फेयर भन्छ जसलाई। त्यो फेयरमा म अहिले स्टडी गरिरहेको छु, हेरिरहेको छु। मैले पछिल्लो 1.5 वर्षदेखि इ कमर्स सिकिरहेको छु र अब इ कमर्स तपाईँहरूलाई सिकाउँदैछु। यो इ कमर्स सिकाउने क्रममा म तपाईँहरूलाई बिजनेस सिकाउँदैछु र तपाईँलाई गाइड पनि गर्दैछु। यो गाइडेन्स तपाईँ सामान कहाँबाट कसरी सोर्स गर्न सक्नुहुन्छ, अनलाइनको थ्रुबाट आफ्नो कस्टमरलाई कसरी बेच्न सक्नुहुन्छ र यो सोर्स गर्नेदेखि लिएर बेच्नेसम्मको यो प्रक्रियाहरू के हुन्छ, स्टेप बाई स्टेप प्रक्रियाहरू म सिकाउँदैछु, जुन मैले 1-1.5 वर्षदेखि सिक्दै प्र्याक्टिकल गर्दै सिक्दै प्र्याक्टिकल गर्दै गरेँ र अब बेला आएको छ कि म तपाईँलाई सिकाउनेछु। त्यसको लागि अझै केही समय लाग्छ, मैले अझै स्टडी गर्दैछु र यसलाई सिकाउने प्लान बनाउँदैछु। तपाईँ यदि यो सिक्न चाहनुहुन्छ भने तल लिङ्क छ कतै, त्यसमा गएर फर्म भर्नु होला। तपाईँलाई जब हामीले सुरु गर्छौँ तपाईँलाई हामी इन्फर्म पनि गर्नेछौँ कि तपाईँलाई हामी सिकाउँदैछौँ। तपाईँको फोन नम्बर र तपाईँको इमेल भएपछि हामीलाई सजिलो हुन्छ तपाईँलाई इन्फर्म गर्नको लागि। यसमा चाहिँ जुन यो नम्बरको बिजनेस छ, यसमा तपाईँ यस्तै चाइनाबाट या इन्डियाबाट अलिक सस्तो सामान लिएर आउन सक्नुहुन्छ र नेपालमा त्यसलाई रिसेल गर्न सक्नुहुन्छ। सस्तो मतलब क्वालिटीको, थोरै क्वान्टिटीमा, यो चाहिँ ट्याक्स तिरेर, ट्याक्स तपाईँले आफै तिर्नु पर्दैन, सरी ट्याक्स तपाईँले तिर्नु पर्यो, मतलब ट्याक्स कम्पनी नै तपाईँसँग इम्पोर्ट एक्सपोर्टको कम्पनी चाहिँदैन, भन्सार एजेन्टहरू हुन्छन्, अरूको कम्पनीको थ्रुबाट केही कमिसन लिएर तपाईँले राम्रो सामान इम्पोर्ट गर्न पनि सक्नुहुन्छ, त्यसरी पनि गर्न सकिन्छ। बकाइदासँग तपाईँले 200 क्वान्टिटी 300 पिस यस्तो लिएर आएर अनलाइनबाट बेच्न सक्नुहुन्छ या अफलाइन पसल राखेर पनि बेच्न सकिन्छ। यसको लागि चाहिँ लगभग इन्भेस्टमेन्ट 50-60 हजारदेखि लिएर 2-3 लाखसम्म पनि लाग्न सक्छ। हामी यो अहिले ट्राई गर्दैछौँ। म तपाईँलाई यसको अपडेटहरू चाहिँ हामी बेला बेलामा टिकटक र फेसबुकहरूमा हालिरहेको हुन्छौँ, यस्तो छ उस्तो छ भनेर। र यसमा पनि बिजनेससँग रिलेटेड मैले सिकाउने काम धेरै गर्छु। यहाँ मैले के गरिरहेको छु भन्ने सेयर चाहिँ मैले खासै गरिरहेको हुँदैन फेसबुक टिकटकहरूमा। तपाईँ फेसबुक टिकटकहरूमा, टिकटकमा हाम्रो म्याडमको एउटा अकाउन्ट छ, त्यहाँ गएर हामीले कसरी गरिरहेको छौँ भनेर सिक्न चाहनुहुन्छ र गर्न चाहनुहुन्छ भने त्यहाँबाट पनि सिक्न चाहिँ सक्नुहुन्छ तपाईँले। त्यो प्र्याक्टिकल्ली हामीले गरेका चिजहरू यी जति पनि यहाँ मैले तपाईँलाई आइडिया भने, यी कुनै कुनै आइडिया यो मध्ये लगभग मैले 5वटा भन्दा बढी चाहिँ म आफैले पनि गरिरहेको छु, अहिले पनि गरिरहेको छु र सिक्दैछु र तपाईँलाई पनि सिकाउँदैछु। म आरपी सिर्जन आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आज्ञा चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, जहाँ हुनुहुन्छ हुन्छ सेफ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। अहिलेको लागि आज्ञा दिनुहोस् र बिजनेस के गर्ने प्लान बनाउनुहोस्। अहिलेको लागि भिडियो हेर्न छोडिदिनुहोस्, प्लान बनाउन थाल्नुहोस् कुन बिजनेस गर्ने। नमस्कार।